नाम के सरको?
मेरो शमसेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता
शमसेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाबाट आउनुहुने, हाम्रो चाहिँ वार्ड नम्बर 4बाट आउनुहुने।
गाउँपालिका वार्ड नम्बर
एकछिन तपाईँले इन्टरभ्यू लिँदा पनि हुन्छ, लिइ पनि सक्नु भएको छ होइन। उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। हाम्रो काम देखेर उहाँ हामीलाई सघाउन आउनु भएको अरे होइन।
धेरै दिन
धरानमै फेरि कति मान्छे चाहिँ फेरि आउँदैनन्, उहाँ नवलपरासीबाट आउनुभयो होइन, त्यहाँबाट आउनुभयो।
हजुर।
धरानमा एक हप्ता लजमा बसेर श्रमदान गर्छु भनेर आउनुभयो, हेर्नु न है। तर यहाँ कतिपय मान्छे चाहिँ होइन, धरानकै मान्छेलाई चाहिँ फुर्सद छैन, अथवा श्रमदानमा गयो भने त झन् साह्रो नराम्रो हुन्छ भनेर बसिरहेको छ। कति हाँस, एकचोटि हाँसौँ न, कति चाहिँ हाँस है, कति हाँस हाँसिरहन्छ। उहाँको सम्मानका लागि जोरदार तालीले हामीले उहाँलाई धन्यवाद दियौँ। त्यो चिज तपाईँको चाहिँ नै यहाँ आउनुभयो, यत्रो हामीलाई सहयोग गरिराख्नु भएको छ, सरलाई हृदयदेखि धन्यवाद। हामी केही पनि तपाईँलाई दिन सक्दैनौँ होइन, तपाईँलाई केही लिन पर्ने आशाले पनि तपाईँ आउनुभएको होइन। श्रमदाताले सधैँभरि, अलिकति बोल्छु, श्रमदाताले सधैँभरि दिने हो, दिन जान्दछ, उसले लिन जान्दैन, लिन आउँदैन, उसलाई लिँदैन पनि त्यसले। त्यस्तो एउटा व्यक्ति तपाईँ श्रमदाता हुनुहुन्छ होइन। म तपाईँलाई आज एउटा टी सर्ट दिन्छु है। यो श्रमदाताको टी सर्ट चाहिँ बजारमा किन्न पाउँदैन, यो चाहिँ श्रम गरेर प्रमाणित भएपछि मात्रै म दिन्छु। यो चिज हो। त्यसले गर्दाखेरि श्रमदाताको टी सर्ट म तपाईँलाई दिन्छु। धरानमा मात्रै श्रमदान हुनुपर्छ भन्ने छैन, नवलपरासीमा पनि हो होइन। तपाईँहरूको श्रमदाता यहाँ आइसक्यो, त्यहाँको मान्छेले श्रमदान चलाउनु होला है। म भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधिहरूले तपाईँहरूको श्रमदान चलाउनुहोस्, तपाईँको श्रमदाता त यहाँ आइसक्यो, मलाई सघाउनु, पछि सबै बसाइ सरेर धरानै आइहाल्ने हो कि भन्ने पिर पनि होइन, भन्ने पिर पनि केही छैन। बडो खुसी लागेको छ सर। र कति दिन भयो यहाँ आइपुग्नु भएको?
म आज 5 दिन
5 दिन हुँदैछ, 2 दिन मात्रै रह्यो है।
होइन, अझै बस्नुहुन्छ।
ए ल,
म त अझै खै महिनै दिन बस्नु जस्तो भइरहेको
तर ढुङ्गा बोक्नु पाउनु भएको छैन कि तपाईँले?
होइन। म ढुङ्गा जे बोल्नु पऱ्यो नि बोक्छु भनेर
ढुङ्गा ठुलो बोकै थियौँ त अहिले।
अस्ति त्यो ब्रिजको त्यो सामुन्ने त्यो हाल्दै थियो नि, 3 दिनमा कुरा गरेको हो, त्योमा आउने विचार गरेको।
ए ए ल, सबैलाई म धन्यवाद दिन चाहन्छु।
ल
एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत।
वाह वाह वाह। Oh my God.
गीत नाथे त मेरो, गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई है। गीत त मेरो कति छ कति है।
कमान
ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् त,
कमान।
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँ,
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाऊ।
सबैले गाउँ त। ल, मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु। ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, देशलाई बचाउन किल्ला ठुलो बनाउला, एउटा ढुङ्गा तिमी देऊ। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल, यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको होइन।
इमान्दार।
ल, धन्यवाद सर।
उहाँ सर चाहिँ यसरी नवलपरासीबाट आउनुभएको छ। मेयर साहबको अभियान चाहिँ राम्रो देखेर चाहिँ यहाँ साक्षात रूपमा मेयर साहबलाई भेट्नको लागि आउनुभएको छ र धरानको श्रमदान अभियानमा पनि जुट्नुभएको छ। प्रस्तुत छ उहाँसँग कुराकानी।
दर्शकवृन्द नमस्कार, हजुरहरू सम्पूर्णलाई दिव्य रोशनी च्यानलमा स्वागत छ। उहाँ हाम्रो सर हुनुहुन्छ शमसेर गुरुङज्यू।
हजुर,
उहाँ चाहिँ नवलपरासीको सुस्ताबाट आइपुग्नु भएको छ।
हाम्रा धरान उपमहानगरपालिकाका श्रमपिता नगरपिता मेयर हर्क साम्पाङ राईज्यूको अभियान विभिन्न युट्युब च्यानलहरू मार्फत देख्नु भएर चाहिँ एकदम मनैबाट चाहिँ यहाँ धरानमा आऊ आऊ भनेर चाहिँ उहाँ चाहिँ आयो अरे। आफै पनि यहाँको श्रममा मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानमा पनि सरिक भइसक्नु भएको छ। उहाँसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ। नमस्कार सर, हजुरलाई धरानमा स्वागत छ।
नमस्कार, मलाई दुई शब्द बोल्नलाई यहाँ मेरो मनको कुरा राख्न मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद मेरो तर्फबाट।
हजुर हजुर हजुर। अनि हजुरलाई धरान आइपुगिसकेपछि यहाँको विकास निर्माणको श्रम अभियान देखेपछि कस्तो लाग्यो त्यो पनि बताइदिनु पर्छ सर।
मैले त देख्नु चाहिँ त युट्युब मार्फत सामाजिक सञ्जाल मार्फत पुरै देखिरहेको छु।
हजुर हजुर
हाम्रो मेयर हर्क साम्पाङ सहर प्रमुख भएर जितेर आएकोदेखि नै आएको 3 दिनदेखि नै मैले यो अभियान, उहाँको अभियान जुन श्रम अभियान छ, मैले मोबाइल मार्फत युट्युबमा सामाजिक सञ्जाल मार्फत युट्युबबाट मैले हमेसा हेरिरहन्छु।
हजुर हजुर
प्रत्येक हरेक यो खोला नाला, यो कोका, यो सर्दु फर्दु जल, यो निशाने अनि कोकाको जुन कोकाको खोलाहरू भयो त्यहाँबाट त्यति 42 किलोमिटर पानी लिएर आयो, 42 किलोमिटरबाट नै पाइप लगाएर पानी लिएर आयो। झारेको दिनमा पनि हाम्रो मेयर साहबलाई मुद्दा हालिदियो, त्यो कुराहरू पनि देखियो। अनि यो श्रम पार्कहरू पनि यति यहाँको जनताले सहयोग गरिदिनु भयो, पुरा मेयर साहबलाई सपोर्ट गर्नुभयो, चुनावमा पनि जिताइदिनु भयो। अनि त्यसपछि श्रममा पनि धेरै सहयोग गर्नुभएको छ, पैसा भने पैसा, अनि काममा भने काममा सहयोग गर्नुभएको छ। मेयर साहब पनि मरि मेटी आफ्नो घर परिवार पनि नभनिकन एकदम पुरा सहयोग गरेर पुरा मेहनत गरेर लागि परिकन ऊ अगाडि अगाडि हिँडेर रहेछ।
हजुर
त्यसको लागि पहिलो प्रथम त म धरानी जनतालाई नै धन्यवाद दिन चाहन्छु, उहाँलाई जतिले नै सपोर्ट गरिरहेछ। अनि मेयर साहबलाई पनि इमान्दारी, जनताप्रति एकदम लगनशील भएर भ्रष्टाचार नगरिकन एकदम इमान्दारीको साथमा उसले दुःख गरेर जनताको लागि भनेर मरिमेटी गरेकोमा उहाँलाई पनि, हाम्रो मेयर साहबलाई पनि, हर्क साम्पाङ मेयर साहबलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
अनि त्यो पाइपहरू ल्याउँदा, यो श्रमदान यो पानीहरू ल्याउँदाखेरि यो मुद्दा हाल्ने, पाइप काट्ने, आगो लगाइदिने, त्यो सबै देखेर मलाई मनले नमानेर यो युट्युबमा हेर्दा हेर्दा मेरो दिमागै ह्याङ होला जस्तो भयो।
हजुर
त्यसले गर्दा म एकचोटि नपुगी हुन्न, स्वयं म प्रत्यक्ष त्यहाँ धरानमा गएर मेयर साहबलाई पनि भेट्छु र धरानी जनतालाई पनि भेट्छु।
हजुर हजुर
जति नै हाम्रो मेयर साहबलाई सपोर्ट गर्नुहुन्छ उहाँ सबलाई भेटेर मात्रै मेरो चित्त बुझ्छ होला, मेरो आत्मालाई सन्तुष्टि मिल्छ होला भनेर म आएको हो।
हजुर हजुर हजुर
आज आएको म अस्ति बिहिबार साँझ नाइटमा हिँडेँ बरघाटबाट। पहिला नर्सै सुस्ता गाउँपालिका, हाम्रो सुस्ता गाउँपालिका नर्सैबाट, नर्सै 4बाट म आएको हो।
हजुर हजुर
त्यहाँबाट फेरि मेरो बरघाट पनि घर छ।
हजुर हजुर
बरघाटमा आएर हाइवेमा जुन पूर्व पश्चिम राजमार्गको त्यहाँबाट म टिकट काटेर हाम्रो दत्त मामा सरको मोबाइल नम्बर मैले यो यही युट्युब मार्फत भेटाएको थियो।
हजुर हजुर हजुर
उहाँ जति नै श्रमको यो डोनेसन पैसाहरूको जिम्मेवारी उहाँले कलेक्सन गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
त्यसैमा उहाँको नम्बर देखियो र मैले त्यो सेभ गरेर पहिल्यै राखेको थियो, एक वर्ष अगाडि नै राखेको थियो त्यो मैले।
हजुर हजुर। अनि हाम्रो मेयर साहबको अभियानहरू कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
एकदम राम्रो। म त यहाँ आउनु पनि पर्ने थिएन, तर मेरो आत्माले नमानेर मात्रै हो।
हजुर हजुर
मैले युट्युब मार्फत मोबाइलबाट म प्रत्यक्ष हरेक यहाँको गतिविधि के के भइरहेछ, कसो भइरहेछ, 10 रुपियाँ पार्किङको बारेमा पनि 10 रुपियाँ टिकटमा पनि एकदम विरोध गर्यो।
हजुर हो हजुर हजुर
अनि त्यो पनि मलाई दुःख लाग्यो। अनि फेरि पानीको 10,000 लिटर एक महिनाको लागि पनि त्यसमा 20 रुपियाँ बढाउँदा पनि त्यो पनि पहिले उनीहरूले गरेको ऋण, पहिले उनीहरूले गरेको ऋण नतिरेको हुँदा 20 रुपियाँ उठाउने भन्ने उसमा कुरामा पनि धेरै विरोध गर्यो।
हजुर
9 दल कति दल मिलेर विरोध गर्यो, त्यो सबै मैले देखेको थिएँ।
हजुर
मलाई चित्त बुझेन र त्यसै कारणले म एकदम जे परे पनि म धरान एकचोटि पुग्छु, जहाँ म पछिमा भए पनि मेरो नातापाता यहाँ कोही नभए पनि सामाजिक सञ्जालले गर्दाखेरि म मेरो आफ्नै परिवार जस्तो लाग्यो यो ठाउँमा।
हजुर
म हिम्मत गरेर आएको हो एक्लै म।
ए अनि जस्तै अब आफ्नो ठाउँ गाउँ, आफ्नो होइन नगर देश बन्नुको लागि चाहिँ नेतृत्व तह नै एकदमै होइन आफै सक्षम भएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँ धरानबाट सिक्न सकिन्छ होइन सर?
हजुर हजुर। पहिला अब यो अभियान यो धरानमा मात्रै नभएर मैले त अब 36 सालबाट मैले निर्दल बहुदलमा नै भोट हालेको हो।
हजुर हजुर
त्यतिखेर त हामीलाई राजनीति भन्ने थाहा थिएन, उमेरले पुगेको थियो, भोट हाल्नु पाउँथ्यो।
हजुर
हरियो चाहिँ राजाको हो, पहेँलो चाहिँ यो बहुदलको हो, काङ्ग्रेसहरूको हो भन्ने हामीलाई त्यति मात्रै थाहा हुन्थ्यो। हामीले राजा बसेर हामीले भोट हालेको हो 36 सालमा हरियोमा।
हजुर
त्यसपछि गएर अब अनेक यो पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थामा पनि हाल्यो हामीले। राजाले नै अब पहिला त राजाले सुन्थ्यो नि त मन्त्रीहरू, राजाले पछि आफै जनताबाट जितेर आउनु भनेर। त्यसपछि पनि हामीले डाक्टर यादव पन्तहरूलाई, रविनाथ शर्माहरूलाई हाम्रो क्षेत्रबाट हालेर पठायो, राजा पक्षको भनेर नै हालेर पठायो।
हजुर
तर हामीलाई त्यति राजनीतिको बारेमा थाहा थिएन। हामीले कसले भ्रष्टाचार, राजा पक्षले पहिलाको जिम्मेदारहरूले कति भ्रष्टाचार छ, मन्त्रीहरूले के गर्छ भन्ने त्यो कुरा हामीलाई ज्ञान थिएन। तर यो सामाजिक सञ्जालले गर्दा बदल आएपछि, बदल भएपछि अब 46 सालमा बदल घोषित भएपछि जनताले अधिकार पाएर यो सामाजिक सञ्जालले पनि पुरा अधिकार पायो, खुल्ला भयो जनताले पनि।
हजुर
त्यसबाट हामीले बुझ्नु सकियो कि कसले कति भ्रष्टाचार गरेको रहेछ, पञ्चायती कालमा कस्तो भ्रष्टाचार गरेको रहेछ, यो बदल आएपछि पनि कति भ्रष्टाचार भएको रहेछ, को कसले भ्रष्टाचार, कुन कुन पार्टीले भ्रष्टाचार गरेको, त्यो सबै हामीलाई ज्ञान भयो, थाहा भयो।
हजुर
हामी नपढेको अशिक्षित अनपढ भए पनि, हामी किसानी भए पनि हामीले त्यो सबै जानकारी पायौँ। त्यो पाएपछि मैले सबै यो पार्टीहरू भनेपछि मैले सबै त्यागिदिएको, जो आए पनि त्यस्तै हो यिनीहरू। म पनि यस्तै अभियानमा थियो। म गाउँमा पनि एक्लो जस्तो छु,
हजुर
मलाई पनि यस्तै मनपर्छ कि भ्रष्टाचार नगरोस्, एकदम विश्वासको साथमा जनताको साथ, जनतालाई एकदम फैलिदियोस्, त्यस्तो किसिमको नेतृत्व आओस्। हरेक अधिराज्यभरि 753 पालिकाहरूमा प्रत्येक जनताले बुझ्नु पर्यो। अब यस्तै नै हाम्रो धरानको मेयर हर्क साम्पाङ जस्तो इमान्दारी, लगनशील, जनताप्रति आफ्नो घर पनि नभइकन एउटा आफ्नै भत्ताको भरमा, आफ्नो तलब भत्ताकै भरमा उसले विश्वास, तलब भत्ताकै भरमा उसले भर परेर त्यतिकै उसमा उसले काम गरिरहेछ। मरि मेटी ए धुलो मुलो केही नभनिकन, मैलो केही नभनिकन जनताको सँगसँग अगाडि अगाडि हिँडिरहेको छु। जनता पछि पछि साथ दिएर त्यसले गर्दा जनतालाई पनि धेरै मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हर्क साम्पाङलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। जस्तै अहिले होइन हाम्रो मेयर हर्क साम्पाङ राईज्यू चाहिँ विजय भएर आउनु भएपछि धरानमा होइन कोकाबाट पानी ल्याउनुको लागि सर्दो खलबाट पनि ल्याउनु भयो, कोकाबाट पनि ल्याउनु भयो होइन। अनि त्यसपछि उहाँले लगत्तै जितेको 3 दिनदेखि नै होइन त्यसरी खोला खोली धाएर पानी ल्याउनुमा जुट्नुभयो।
हजुर
त्यसपछि उहाँ चाहिँ होइन सरसफाइ अभियान पनि सञ्चालन गर्नुभयो। सरसफाइ अभियानले अस्ति भर्खर पनि होइन हरेक हप्ता चाहिँ बिहिबारको दिन सफाइ बार भन्छ होइन यहाँ मेयर साहबको अभियान अन्तर्गत। अनि मेयर साहबले चाहिँ सफाइ अभियान सञ्चालन गर्नुभएको अस्ति भर्खर 100 दिन हप्ता पुग्यो, अनि 100 हप्ता पनि मनाइसक्यो होइन।
हजुर
त्यो निरन्तर छ बिहिबार बिहिबार।
हजुर हजुर
अनि शुक्रबारलाई चाहिँ होइन सुधार बार भनेर से नो टु ड्रग्स, लागु औषध विरुद्धको जनचेतना कार्यक्रम युवाहरूमा नआओस् भनेर होइन युवाहरूलाई चाहिँ एकदम देश विकासमा लाग्नुपर्छ भनेर जनचेतना दिनलाई उहाँ लागि पर्नुभएको छ।
हजुर
त्यसै गरी शनिबारलाई श्रमदान होइन, त्यो त हजुरले देखिराख्नु भएको छ, श्रमदान मार्फत नै हेर्नुहोला यहाँनिर धेरै यहाँको संरचनाहरू बनेको छ होइन।
देखिरहेको छु मैले।
अनि उहाँहरूले नै यहाँनिर होइन यो आरा धरान भयो, उहाँ तल एसटिभी रोज गार्डन, एसएनएस पार्क भयो, सबै निर्माण भएको छ।
हजुर हजुर
अनि पछिल्लो चरणमा के भने यो धरानको धनकुटे रोड छ नि 19 र 8 नम्बर जोड्ने, त्यो पुल पनि अस्ति नै भर्खरको बर्खायामको बाढीले होइन भत्किएको थियो, हजुर पनि त्यहाँ देख्नुभयो होइन?
हजुर हजुर त्यो पनि मैले देखेको छु, त्यो देखेको छु 3 दिनमा त्यो पुरा गरेँ।
हजुर त्यहाँ पनि हजुर 3 दिनभित्रमा उहाँको आह्वानमा त्यो चाहिँ पुरा भयो, तार गेबिङ जाली लाएर है।
हजुर हजुर हजुर
अनि श्रमदाताज्यूहरू आउनुभयो, श्रमदाताज्यूहरू एकदम हाम्रो मेयर साहब चाहिँ मौरीको रानो, अघि अघि जनताहरू पछि पछि क्या, त्यही भएर त्यो श्रमदान मार्फत नै पुरा भयो।
हजुर पछि पछि
जबकि त्यो निर्माण त्यति निर्माण गर्नुलाई 16 लाख लाग्छ भनेर इस्टिमेटहरू होइन इन्जिनियरहरूले निकाल्नु भएको थियो, तर श्रमदान मार्फत नै पुरा भयो है।
हजुर निकाल्नु
अनि केही खर्च भनौँ न तारजाल किन्नुलाई त लाग्छ, तर अरू श्रमदान भयो, श्रमदान मार्फत नै भयो सबै कुरा।
हजुर भयो त्यो सबै मैले प्रत्यक्ष मैले देखेको छु।
अनि यसो विचार गर्दाखेरि त है सर, सबै देशको सबै ठाउँको होइन देशव्यापी रूपमा भएको नेतृत्वहरूले यसरी मेयर हर्क साम्पाङ राईज्यू जस्तै कटिबद्ध भएर लाग्नुभयो भने त देश त सर्लक्कै काँचुली फेर्ने रहेछ नि त होइन सर?
हजुर त्यही म भन्न चाहन्छु त्यसको बारेमा पनि भनिसकेको छु।
हजुर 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 हजुर
एक नम्बरमा पहिला सुरुमा त हाम्रो जुन छ बालबच्चाहरू जति नै मोबाइल चलाउन सक्ने छ, यो सबै किनभने टिकटक र नाचगान फेसन त्यसमा मात्रै रमाइरहेको छ।
हजुर हजुर हो हजुर हो हजुर
जस्तो कि अब मोबाइल समाउनु सक्ने भनेपछि अहिले जो बच्चाहरू त 4-5 क्लासदेखि लिएर अहिले होइन 10-12 क्लाससम्म पढ्नेहरू बच्चाहरू जति छ, यहाँले बुझिदिनु पर्यो देशमा कुन कुन नेतृत्वहरूले कस्तो कस्तो नेतृत्व गरेको छ, कस्तो कस्तो हाम्रो जनप्रतिनिधिहरू गएको छ।
हजुर सही कुरा हो हो हजुर
जस्तो वार्डबाट वार्डदेखि तल्लो स्तरबाट होइन, तर वार्डबाट होइन जनप्रतिनिधि वार्ड अध्यक्ष सदस्यदेखि लिएर मेयरदेखि लिएर प्रदेश सांसदहरूदेखि लिएर तपाईँको यो हाम्रो सांसदहरू केन्द्रको सांसदहरू भयो, माननीय त्योहरू भयो, त्यहाँबाट गएर मन्त्री हुनु भइसकेपछि मन्त्री पद चलाउनेहरू भयो, त्यसरी प्रधानमन्त्री भयो, यिनीहरूले कस्तो कस्तो काम गरिरहेछ।
हजुर सही हो हजुर हो हो हजुर
जस्तो कि अब बीपी कोइरालाको पालोदेखि काङ्ग्रेसले 2017 साल 3 सालदेखि नै यिनीहरूले राज्य चलाइरहेछ।
हजुर
कति 2017 सालमा पनि 3 सालमै के हो तिनीहरूले एकचोटि बहुमत ल्यायो भने सरकार पनि बनायो भन्ने सुन्थ्यो, तर हामीले त्यो हामीले देखेको कुरा होइन, तर सुनेको एउटा।
हजुर हो हजुर हो हो
तर अब बीपी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजा कोइराला, गिरिजा प्रसाद कोइरालादेखि लिएर ऊ सुशील कोइराला, अनि तब त्यहाँबाट आएर गिरिजा यो हाम्रो शेरबहादुर देउवा आएर यिनीहरू कति प्रधानमन्त्री बनिसक्यो काङ्ग्रेसहरूमा।
हो हो हजुर
त्यसपछि आएर फेरि यो बदला अब यो माओवादीहरू फेरि होइन एमालेहरू,
हो हजुर हो हजुर
हाम्रो केपी ओली, माधव नेपाल, ऊभन्दा पहिला त माधव नेपाल भयो, हाम्रो मनमोहन अधिकारी भयो।
हजुर
ऊ मनमोहन अधिकारी त 6 महिना भयो यो वृद्ध भत्ता लागू गराएको 100 रुपियाँदेखिको, त्यो मलाई पनि थाहा छ।
हजुर
मनमोहन त धेरै बचेन। अब त्यो पनि एउटा ठुलो पार्टीको हो, एमालेको सबैभन्दा ठुलो पार्टी भएको कारणले अब कुनै पार्टी मिल्नु नमानेर त्यहाँदेखि ऊ मनमोहन अधिकारी भएको हो।
हो हजुर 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 हजुर
त्यहाँबाट त्यसपछि आएर माधव नेपाल भयो। माधव नेपाल चुनाव हारेको मान्छे पनि होइन, त्यो चाहिँ त काङ्ग्रेस ऊ प्रचण्ड प्रधानमन्त्री बनेपछि त सबभन्दा धेरै ठुलो पार्टी भयो, बहुमत आएन, सबभन्दा ठुलो पार्टी भयो माओवादीको।
हजुर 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 हजुर
त्यसपछि प्रचण्डले भन्यो कि अरू सबैलाई राष्ट्रिय सहमति गराएर सबै पार्टीलाई सामेल गराएर एउटा सरकार बनाउने हो भन्दाखेरि अरू कुनै मानेन, कुनै पनि मानेन, काङ्ग्रेस पनि मानेन, माओवादी पनि मानेन, राप्रपा पनि मानेन है।
हजुर
त्यहाँदेखि त यिनीहरूले पछि अब निर्वाचन आयोगले त अधिकार त अब जो ठुलो पार्टी छ उसैलाई दियो, प्रचण्डलाई नै बनायो।
हजुर
उसलाई पनि 5-6 महिनापछि यिनीहरूले के गर्यो, अब यो प्रचण्डले सक्छ भनेर फेरि जुन माधव नेपाल चुनाव हारेको मान्छे, त्यतिखेर माधव नेपाल त अध्यक्ष थियो एमालेको, चुनाव हारेको मान्छेलाई पनि सामान्य पार्टीमा ल्याएर काङ्ग्रेसले प्रधानमन्त्री बनाएर छोड्यो फेरि।
हजुर हो हजुर
त्यस्तो त्यस्तो यिनीहरूले नाटक देखाइरहेको छ।
हजुर
यिनीहरू त भरे यो अहिले हाम्रो हर्क साम्पाङ सर यो स्वतन्त्र पार्टी भनौँ न, यिनीहरू सबै आयो भने बालेन शाहहरू भयो, हाम्रो गोपी हमालहरू भयो, जुन अहिले चर्चामा छ स्वतन्त्रहरू,
हो हो हजुर
रवि लामिछानेहरू छ, यिनीहरू रवि लामिछाने त पार्टी खोलिहाल्यो।
हजुर
यिनीहरू सबैलाई हराउने, यिनीहरू सबैले अब हामीलाई त खतम बनाउँछ। यिनीहरूकोमा गएको मान्छे त आखिरमा उनीहरूकै मान्छे हो, हामी नै स्वयं हो।
हो
हामीले पनि जानेर नजानेर हामीले पनि त भोट दियो, कहिले एमाले दियो, कोही एमालेलाई दियो, कहिले काङ्ग्रेसलाई दियो, कहिले माओवादीलाई दियो, सबै दियो नि। त्यही मान्छे हो अहिले स्वतन्त्रमा गएको, रवि लामिछाने पार्टीमा गएको।
हजुर हजुर
अब त्यो डर देखेर अबदेखि हाम्रो हर्क साम्पाङ सर पनि आइपुगेछ। सबभन्दा अब झन् लगनशील है, इमान्दारी, भ्रष्टाचार नगर्ने, एकदम विश्वासको।
हजुर
अब अहिले त यहाँ त मेयर मात्रै छ है, धरानमा उपमहानगरपालिकाको मेयर मात्रै हो।
हजुर हजुर
तर उहाँ चाहिँ यहाँ बसेर काम छैन होइन, यहाँ मात्रै बसेर उहाँको बदलामा यहाँ अरू आउनु सक्छ, तर उहाँ चाहिँ त केन्द्रमा जानै पर्छ त्यो ठाउँमा।
हजुर हजुर हो हजुर हो
किनभने अब यहाँबाट प्रस्ताव, यो एउटा पानीको प्रस्ताव हेर्नुहोस् त, पहिला यो कोसीको पानी खुलाउँछ भनेर कति एडिबीबाट कति ऋण लिएछ पहिलाको मेयरले, गएको मेयरले, त्यो ऋण अहिलेसम्म तिरेन, 3 तल्ला 4 तल्लासम्म पुऱ्याइदिन्छु भनेको रहेछ।
हो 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 हो
तर त्यो पानी ऊ 3 तल्ला 3-4 तल्ला त परै जाओस्, यहाँ एक तल्लाकोलाई पनि खुलाउनु सकेन यिनीहरूले।
हजुर हो
अहिले ऊ हाम्रो सरको धरानको उप महानगरपालिकाको हाम्रो मेयर हर्क साम्पाङ सरको भिजनै त्यही थियो, धराने जनतालाई जसरी पनि पानी खुलाउँछु।
हजुर एकदमै
उहाँ विदेश गएको रहेछ, इराकतिर कहाँ कहाँ गएको रहेछ, उहाँको मरुभूमिमा त्यस्तो पानीको प्रशस्त देखेपछि उसलाई आफ्नो मनमा लागिछ।
हजुर
अब म आफूलाई जस्तै भनौँ न, मलाई पनि यस्तै मान्छे खोजीमा थियो, म पनि मलाई लाग्यो रहेछ हाम्रो धरानमा यस्तो मरुभूमिमा त पानी छ भने, प्रशस्त छ भने यो धरानमा हामीले किन यस्तो पानीको समस्या झेल्नु परेछ, किन यिनीहरूले खोल्नु सक्दैन?
हो हजुर हजुर हो हो
ऊ डटेर आयो, उसलाई एकदम रहर लाएर गरेको होइन उसले।
हजुर सही कुरा।
त्यही भएर यो बालबच्चाहरूले मेन कुरा बालबच्चाहरूले एकदम बुझिदिनु पर्यो। हामी त आज छ भोलि छ होइन, हाम्रो त ठेगाना छैन।
एकदम हजुर
हामी अब 60-62 वर्षको भइसक्यो, हामी एउटा वृद्धमा गनिसक्यौँ।
हजुर
भनेपछि यो आउने भविष्यहरूलाई आफूले पनि बुझिदिनु पर्यो।
हजुर
हाम्रो पालोमा हामी त चाहन्छु सचेत गराउने हो, सकेसम्म मेरो आफ्नै पालोमा देख्नु पाऊँ होइन।
हो हजुर हजुर
यो देशमा परिवर्तन भएको, नेपाल अधिराज्य परिवर्तन भएको, गरिब दुखी यो जातित्वको कुरा हुँदैन यसमा।
हजुर
कुनै यो देशी मधेसी पहाडी यो दलित यो गुरुङ मगर राई लिम्बू बाहुन छेत्री भन्ने हुँदैन यसमा।
हो हो हजुर हजुर
प्रत्येकले अधिकार पाउनु पर्यो।
सही कुरा।
अनि जस्तै शिक्षा स्वास्थ्य रोजगारी होइन एकदम ग्यारेन्टी हुनु पर्यो।
हो हो हो
त्यो भएपछि यो विदेश जानु नै पर्दैन, सबै कहीँ जानु पर्दैन, सबै थोक नेपालमा छ, कुनै कमी छैन। एउटा खालि इमान्दारी नेताको जरुरी छ देश चलाउने, देश हाँक्ने।
हजुर हजुर
त्यसले गर्दा अहिले मैले देखेआएको चाहिँ सबैभन्दा इमान्दारी चाहिँ जति खटिरहेछ हरेक कुरोमा ट्यालेन्ट, तपाईँको अफिसमा भने अफिसमा, जङ्गलमा जङ्गलमा जस्तो बलमा हुन्छ कि विदेशमा हुन्छ कि इङ्ग्लिसमा भन्यो भने ऊ अहिले युकेमा देखिरहेछ।
हो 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 हजुर
युकेमा अस्ति जानुभएको थियो, पुरा उहाँको प्रतिनिधिहरूसँग मेयरहरूसँग पुरा मजाले आरामसँग बात गरेछ।
हो हो
आफूले इङ्ग्लिस नबोल्यो भने उसले गल्ती बोलेको भए त बुझ्नेले त तुरुन्तै हालिहाल्थ्यो नि त।
हो हो हो
यस्तो ट्यालेन्ट बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तो एकदम ट्यालेन्ट मान्छेहरू यो हाम्रो अधिराज्यभरि 753 नगरपालिकाहरूमा जति नै उम्मेदवारहरू उठ्छु भनेर हिम्मत गर्छन् नि, तिनीहरू चाहिँ पहिलो सुरु आफ्नो खुट्टामा उभिनु पर्यो, भ्रष्टाचारको आश गर्नु भएन, चुनावमा खर्च गर्नु भएन, अनि एकदम जनताप्रति लगनशील भएर काम गर्नु पर्यो।
हजुर हो हो हजुर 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 हो हजुर हजुर हो हो हजुर
त्यस्तो किसिमको उम्मेदवारहरू स्थानीय तहदेखि लिएर तपाईँको मेयर, वार्ड अध्यक्ष, सदस्य, वार्ड अध्यक्ष, मेयर, प्रदेशको सांसद मन्त्रीहरू के के भन्छ, हाम्रो सांसदहरू अनि मन्त्री बन्नेहरू, प्रधानमन्त्री बन्नेहरू टोटल इमान्दारी हुनुपर्छ।
हो हो सही कुरा सही हो हो
हाम्रो हर्क साम्पाङ सर जस्तो धरानको उपमहानगरपालिकाको मेयर जस्तो हुनुपर्छ, तब मात्र देश उँभो लाग्छ, न आशा लाग्छ के देश बन्छ होला भन्ने।
सही सही हो हो हो
यो सबै यस्तो हुने भने, यो सबैलाई फाल्ने भने तपाईँको 2-4 वर्षमै यो नेपाल एकदम काया पल्टिन्छ।
हजुर हो सही छ।
धरान नेपालको जनताले हजुर त्यही भएर त्यही भन्न चाहन्छु।
सबै युवाहरूले नि रोजगार पाउनुहुन्छ है। हो सही
त्यही भएर यो बच्चाहरू युवाहरूले खालि त्यो टिकटक र उसमा पनि नभुलोस्, रमाइलो मात्रै नभुलोस्, हेरिदिनु पऱ्यो देशमा कसले के गरेछ कसो गरेछ, दुधको दुध पानीको पानी छुट्याएर।
हो हजुर हजुर हो हो सही कुरा। हजुर
बाबा आमा त के अनपढ छ, अशिक्षित होला, कसैको कसैको त बाठै होला भनौँ, कसैको त अशिक्षित छ।
हजुर सही कुरा। हजुर हजुर
किनभने अहिले म पनि मैले विचार गर्छु, म पनि कुनै पार्टीको भोट माग्दै सपोर्टमा म हिँड्यो नि आजसम्म, जानेर नजानेर एउटा आश लिएर हिँड्यो नि त।
हजुर हजुर हो हो हजुर हजुर
त्यसमा कतिले ढाँट्दै हिँड्छ, कतिले छल्दै हिँड्छ है, यो यस्तो त्यो यस्तो भन्छ।
हो
अनि म गयो भने के भन्छ बुढाबुढीहरू, कुनै जो आए पनि त्यस्तै हो, जसलाई दिए पनि हुन्छ भनिदिन्छ। अब भयो, त्यो भनेर हुँदैन, छान्दै जानुपर्छ, छान्दै।
ए त्यही त हो नि।
मेरो सिद्धान्त के हो भने छान्दै जानुपर्छ।
हजुर हो सही कुरा।
लोकतन्त्र अब हाम्रो 5-5 वर्षमा चुनाव गर्नु पाएको छ, भोट हाल्नु पाएको छ, अधिकारै हाम्रो त्यति त हो नि।
हजुर हजुर
ए त्यो यस्तो टन्टीपुरो घाममा लाइन लाएर भोट दिनु छ, अनि त्यो सित्तैमा त्यो भ्रष्टाचार गर्नेलाई जो आयो त्यस्तै भन्दै त्यसलाई दिएछ, जो आयो त्यस्तै भन्दै उयो गएर प्रधानमन्त्री।
हो हजुर
अब हामीले स्थानीय तहमा हालेको भोट, हामीले हालेको भोट त सांसदलाई जान्छ, सांसदलाई गएपछि सांसदले गएर त आफ्नो मान्छे को छ उसको सपोर्टमा बोल्ने, उसले भ्रष्टाचार गरेकोलाई बचाएर राख्ने, त्यसलाई नै प्रधानमन्त्री बनाउँछ उसले।
हो हजुर सही हजुर
भनेपछि देश उँभै लाग्दैन। त्यही भएर सबै यो मेन कुरो त यो बालबच्चाहरू जुन छ नि, यो 5 क्लास मोबाइलसम्मदेखि लिएर 10-12 क्लास आइए बिए पढेकोहरू कतिले त पिएचडी गरेको, यो पिएचडी गरेको रामशरण महतोको हालत हेर्नु न, पुरै नेपालमा महेन्द्र पालामा बनेको फ्याक्ट्रीहरू, हाम्रै जिल्लामा कागज फ्याक्ट्री हेटौँडा, यो हेटौँडाको सिमेन्ट फ्याक्ट्री, गाँडाकोटको कागज फ्याक्ट्री चाइनाले बनाइदिएको, हाम्रै जिल्ला नवलपरासीमा चिनी मिल, लुम्बिनी चिनी कारखाना सब बेचेर खाइदियो।
हजुर हो हजुर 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 हो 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 हजुर हजुर हो हजुर
यिनीहरूले के गर्छ भने जिएम जस्तो सरकार एमालेको सरकार आयो भने एमाले त्यहाँ हरेक फ्याक्ट्रीमा, सरकारी फ्याक्ट्रीमा जिएम राखिदिन्छ।
हो हजुर हजुर
त्यो जिएमले के गर्छ, भ्रष्टाचार गर्छ।
हो
भ्रष्टाचार गरेर त्यो आफ्नै त्यो कसले राखेको छ, अब कुन प्रधानमन्त्रीको आदेशले राखेको छ, कुन मन्त्रीको आदेशले राखेको छ, त्यहाँ राखेको छ, त्यो मन्त्रीलाई त्यो भ्रष्टाचार गरेर खुवाउँछ।
हजुर हो हो
अनि आफूले पनि खाने भयो।
हो
त्यो भएपछि त्यो खाएको देखेपछि त्यहाँको कर्मचारी जुन छ स्टाफहरू, लेबरसम्मले, त्यो लेबरसम्मले पुरो त्यो जिएमको आनी बानी पुरो थाहा पाएको हुन्छ।
हजुर हजुर
थाहा पाएपछि के गर्छ, अब उसले त भ्रष्टाचार गरिरहेको छ, जिएमले आफ्नो हाकिमले गरेछ भने ऊ किन डराउने?
हजुर
त्यहाँबाट त ऊ पनि 2 घन्टा पहिल्यै नै 8 घन्टा ड्युटी गर्नु छ भने 6 बजे उठेर हिँडिन्छ होटलतिर। अनि त्यस्तो गरेपछि देश त्यो फ्याक्ट्री घाटामा जाँदैन, त्यो घाटामा जान्छ।
सही कुरा, सही कुरा। जान्छ।
घाटामा गएपछि यिनीहरूले के बहाना गर्छ फेरि, यसले के भन्यो भने यो फ्याक्ट्री राख्दाखेरि घाटा भयो। घाटा कसरी हुन्छ? भ्रष्टाचार गरेपछि घाटा हुने भयो नि। तपाईँको यो त जति भाउ चिनी बेचेर खायो, त्यहाँदेखि त 2-4 बोरा राख्यो, त्यहाँबाट आगो लगाइदिने, मुसाले खायो भनिदिने, त्यहाँबाट गएर दमकल लगायो, चढाइदियो।
हो हो हजुर
त्यो चिनीको बोरा कति थियो त्यो कागजमा बनाउने त हो। अनि यस्तो गरी गरी त्यो चिनी मिल पनि हाम्रो जिल्लाको, हाम्रो नवलपरासीको लुम्बिनी चिनी कारखाना बेचेर खाइदियो।
सही छ। हजुर हजुर
त्यो चाइनाले बेचेर ल्याएर सहयोग दिएको हो नि त, जनतालाई सहयोग दिएको।
हो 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 हजुर
अहिले यति आपत भइरहेछ हामीहरूलाई, यति दुःख भइरहेछ यिनीहरूले गर्दाखेरि।
हो हजुर
भनेपछि यो भ्रष्टाचार, जब यो भ्रष्टाचारको आदत हुन्छ नि, यसलाई खतम गर्नुको लागि चाहिँ त हामीले यो अभियान चाहिँ यो धरानबाट जुन चलिरहेछ हाम्रो हर्क साम्पाङ मेयर साहबको श्रमदान अभियान अनि भ्रष्टाचार नगर्ने, त्यो चलेर मात्रै बल्ल यिनीहरूलाई एकदम ठेगाना आउनुपर्छ।
हो हजुर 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 श्रमदान अभियान। हो
यो सबै हाम्रो जति नै छ यो भनौँ न यो हाम्रो स्वतन्त्रहरू मिलेर सकेसम्म यिनीहरूलाई, यिनीहरूको 10-12 दल जतिसुकै होस् मिलेर पनि बहुमत आउन नसकोस्, त्यो स्थिति हामी जनताले चाहिँ गर्नु पर्यो।
हजुर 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 हजुर
हामी सबै युवा, मेन गरी यो युवाहरूले बुझिदिनु पर्यो।
हजुर
कुनै विदेश पनि जानु पर्दैन, सबै यहीँ हुन्छ।
हजुर
तपाईँको 1 लाख रुपियाँ स्यालेरी पायो भने किन जानु पर्यो विदेशमा अर्काको टोइलेट सोर्नुलाई, अर्काको झाडु लगाउनु, अर्काको अधीनमा बस्नुलाई? त्यहाँ गएर कति बाक्सामा मरेर आउँछ। यहाँबाट जाँदाखेरि हो लोग्ने आज बिहा गरेछ भोलि जानु परेछ, भोलि दसैँ छ आज जानु परेछ, एयरपोर्टमा रुँदै कराउँदै होइन।
ऋणै ऋण। हजुर हजुर ऋण लिएर होइन त्यही पनि। हजुर सही सही कुरा। हो हो
तर त्यो सबै सम्झिने याद गर्नु भने म पनि 18 वर्ष विदेश बसेको हो।
हजुर हजुर
म नै पटक पटक गएको, म नै पटक पटक रुँदै गर्छु।
हजुर
जाने बेलामा, आउने बेलामा त खुसी लाग्छ, जाने बेलामा रुँदै गर्छु, परिवार सम्झेर, बालबच्चा सम्झेर।
हजुर हजुर हो हो
अब गइसकेपछि त अब यहाँ के भयो के भएन, अब त्यो केही दुख बिमार भइहाल्यो भने तुरुन्त आउनु सक्दैन होइन।
हो हो एकदम।
त्यसले गर्दा कति समस्या छ। त्यो दुःखहरू हाम्रो युवाहरूले एकदम अनिवार्य बुझेर यो अभियानमा चाहिँ एकदम लाग्नुपर्छ कि मेरो सिद्धान्त भनेको त्यो हो।
हजुर हजुर एकदम एकदम। हजुर सर पहिले यो ठाउँमा बनमारा झाडी थियो क्या, यो केही थिएन होइन।
हजुर सबै
अनि हाम्रो साम्पाङ मेयर साहब आउनु भएपछि चाहिँ होइन श्रमदान मार्फत नै धेरै कामहरू भएको छ होइन।
हजुर
अनि विदेशमा रहनुहुने दाताज्यूहरूले पनि सहयोग गर्नुभएको छ होइन।
हजुर
अनि जे होस् यहाँ चाहिँ थोरै पैसामा पनि यति धेरै काम भएको छ क्या श्रमदान अभियान मार्फत।
हजुर त्यही त श्रमदानले हो,
अनि हाम्रो मेयर साहबले साबुन फ्याक्ट्री पनि खोल्नु लाग्नुभएको छ विष्णु पादुकामा, बेसार फ्याक्ट्री है आफ्नै उत्पादनमा, किनभने विष्णु पादुकामा धेरै बेसार हुन्छ क्या।
त्यो पनि थाहा छ मलाई, थाहा छ। हजुर
अनि यहाँको उत्पादनहरूलाई यहीँसँग जोड्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि जस्तै अब कृषि मन्त्री भनेर होइन नेपाल सरकारको कृषि मन्त्रीज्यूहरू हुनुहुन्छ, तर देशमा चाहिँ एकदमै होइन सबै भएको जग्गा जमिनहरू होइन के भन्छ दलाल मार्फत चाहिँ सबै बेचबिखन गरेर घर बनाइसक्यो, प्लटिङ गरेर।
हजुर हजुर गरेर
अनि जग्गा जमिनमा चाहिँ उर्वर भूमि बनाउनु सकेन।
हजुर
अनि होइन के भन्छ जनताहरूलाई चाहिँ कृषकहरूलाई त एकदम उत्पादनमूलक काममा चाहिँ होइन रोजगारमुखी बनाउने, त्यसपछि युवा जमातलाई रोजगारमुखी बनाउनलाई उपलब्धिमूलक कामहरू दिनुपर्ने हो नि त।
हजुर
भनेपछि त श्रमदान मार्फत त एकदमै होइन उब्जनी भएको उर्वर भूमि जग्गा जमिन बाँझो जमिनहरूलाई त यसरी उब्जाउको मार्फत पनि होइन कृषि पर्यटन पनि ल्याउन सकिने रहेछ होइन सर?
हजुर हजुर
हजुर हजुर हजुर हुन्छ हजुर
त्यसको बारेमा पनि म एउटा भन्न चाहन्छु। त्यसको बारेमा पनि म भन्न चाहन्छु एउटा, तपाईँहरूलाई कस्तो लाग्छ अरू हाम्रो यो मिडियाबाट हेर्ने सम्पूर्ण नेपालको अधिराज्य भएको जनतालाई कस्तो लाग्छ त्यसको बारेमा पनि म एउटा भन्न चाहन्छु।
हजुर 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 हजुर
किनभने पहिला सुरु भन्दाखेरि कृषि कृषि भन्दा म पनि कृषि नै गरेर आएको मान्छे हो।
हजुर हजुर हो हो
ड्राइभर पनि भयो, अरू कन्ट्री पनि गयो 18 वर्ष नै।
हजुर
किन जानु पर्यो त म भन्दाखेरि म कृषिबाट पनि मलाई खासै आम्दानी दिएन। कुनै कुनै उसमा त छ आम्दानी छ, तर मेन कुरो यो आम्दानी कृषकलाई माथि उठाउने हो भने कृषि प्रधान देशै एउटा नाम मात्रै राखेर भएन, उठाउने नै हो भने पहिलो प्रथम यिनीहरूबाट त हुने कुरै नै छैन, एउटा भनाइ है हुनेवाला पनि छैन।
हजुर हो हो। हजुर हजुर। हो हो।
तर कृषकलाई माथि उठाउने र कृषकलाई आम्दानी बढाइन पुरा भविष्य पुरा खानु पुग्नु लाउनु सबै पुऱ्याउने हो भने
हजुर हजुर।
मेन कुरा राज्य इमान्दारी हुनु पर्यो, भ्रष्टाचारबाट बन्नु पर्यो।
सही। हो।
जति बच्चा पर्यो कृषकलाई जति सकेको अनुदान कृषकलाई मेन कृषकलाई दिनु सक्नु पर्यो।
हजुर।
किनभने मल यस्तै महँगो छ, सबै खेताला सबै महँगो छ, त्यो अनुसारको उसले उत्पादन गरिसकेपछि कृषकले उत्पादन गरिसकेपछि उसले लाख रुपियाँ लगानी गर्यो भने 2-3 लाख त बढ्नु पऱ्यो नि उसलाई पनि।
हो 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 हो।
वर्षमा उसले 6 महिनाको खेती लगाउँछ, कसैको वर्षको हुन्छ, जस्तो कि हाम्रो उखु खेती छ, केरा खेती छ होइन।
हजुर। सही कुरा। हो हो हो
अब धान खेती गहुँ खेती भनेको त्यो 6-6 महिनाको खेती हो।
हो। हजुर हजुर
अब जस्तो 6 महिनाको खेती हामी 6 महिना त्यो किसान त्यहाँ खेतीमा रगडेर बसेको छौँ हामी धान उत्पादन गर्नुको लागि।
हजुर
अनि 6 महिनासम्म हाम्रो सेलेरी हाम्रो घरको परिवार त्यहाँ 4 जना छ भने 4 जना त्यहाँ लागेछ भने हाम्रो सेलेरी कति हुनुपर्ने हो त?
हजुर
महिनामा हाम्रो सेलेरी के भने 40-50 हजार हुनुपर्ने।
हजुर।
40-50 हजार एकजनाको भएन, भएको भए हाम्रो भयो भने हाम्रो 2 लाख रुपियाँ हाम्रो महिनाको सेलेरी भयो।
हो हो। हजुर
तपाईँको 4 जनाको सेलेरी त 2 लाख रुपियाँ भयो। त्यो 4 जनाले गरेको मेहनतबाट उत्पादन गरेको हाम्रो धान होस्, गहुँ होस्, कुनै पनि फसल होस्, त्यो हाम्रो त 2 लाख त लगानी लागिसकेको छ।
हजुर हजुर
अब खाद अब मलहरू मल जल भयो त्यो अलगै होइन, त्यसमा पनि हाम्रो राखिदिउँ न। अब एक बिघामा तपाईँको 15-20 हजार 30-40 हजार लाग्यो होला जोताइ सोताइ गरेर होइन, गर्दा त्यो 2-2.5 लाख रुपियाँ भयो।
हजुर हजुर।
2-2.5 लाख रुपियाँ हाम्रो त लगानी लागिसक्यो त्यसमा। त्यसमा त बच्नु पऱ्यो नि। त्यो उत्पादन मैले एक बिघाको धान काटेर त्यो बेच्दाखेरि मलाई केही नभनेको 5 लाख रुपियाँ त आउनु पऱ्यो। 5 लाख नआए पनि 3-4 लाख रुपियाँ आए पनि 1-2 लाख रुपियाँ 1-1.5 लाख रुपियाँ बचे पनि त हुन्थ्यो।
हो।
त्यो बच्ने हुँदैन त्यसमा, त्यो केही पनि बच्दैन त्यसमा, उल्टो घाटा लाग्छ हिसाब गर्दै गयो भने।
हजुर
त्यसै कारणले बच्चाहरू सबै विदेशतिर हिँडिरहेको कारण त्यो ए टोइलेट सोर्नु पर्ने पर्छ, यो घर परिवार त्यागेर जानु पर्ने पर्छ भनेर हिँड्नु परिरहेको बाध्य छ।
हजुर हजुर हजुर
मेन गरेर राज्य नै इमान्दारी हुनु पर्यो, भ्रष्टाचार
हजुर हजुर। कृषिमा लगानी गर्नु पर्यो राज्यले, उत्पादनमूलक कुरामा जोड दिनु पर्यो होइन, कृषकहरूलाई मलहरूमा बिउ बिजनमा सहयोग गर्नु पर्यो।
गर्नु पर्यो, जोड दिनु पर्यो, फेसिलिटी दिनु सक्नु पर्यो, सहयोग गर्नु पर्यो।
हजुर हजुर।
अनि त्यो उत्पादन भइसकेपछि त्यसको रेट तोक्नु पर्यो।
हो, सही कुरा, सही।
त्यसको रेट यस्तो किसिमले नतोकोस्, घाटा लाग्ने हिसाबले नतोकोस्, नपसोस्, त्यस्तो किसिमले हुनु पर्यो।
हजुर। बिचौलिया चाहिँ नपसोस्। हो, सही। हजुर हजुर।
अनि के गर्छ अब विदेश गएपछि अब हामी त खेतीपाती गर्नै छोड्छ, अब इन्डियाबाट ल्याउन सुरु गर्छ, हामी चाइनाबाट ल्याउनु सुरु गर्छ।
हो। हजुर हो। सही कुरा।
हाम्रो देशको पैसा मरिमरि कमाएर ल्याएको पैसा सबै त्यो विदेशमा जान्छ, फेरि फर्केर उतै जान्छ।
अनि फेरि फर्केर उतै जान्छ होइन सर? हजुर
भने चाहिँ हाम्रो देश कहिले नै उँभो लाग्दैन।
हजुर एकदम।
त्यसले गर्दाखेरि मेन कुरा राज्य नै हो।
हजुर हजुर।
राज्य चलाउने नेतृत्व जुन छ त्यो भ्रष्टाचार हुनु भएन।
हो हजुर।
जस्तो कि हाम्रो धरानको मेयर साहब जस्तो इमान्दारी हुनु पर्यो, त्यो त्यस्तो नेतृत्व हामीले उहाँ माथि पुऱ्याउनु सक्यो भने त्यहाँबाट गएर प्रधानमन्त्री, गृहमन्त्री अनि अर्थमन्त्री, यस्तो यस्तो कृषि मन्त्री यस्तो यस्तो बनाउनु सक्यो भने मात्र त्यस हाम्रो उँभो लाग्छ।
हो। हजुर हजुर एकदम एकदम। हजुर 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 हजुर। सही कुरा।
त्यसले गर्दाखेरि म त त्यही भन्न चाहन्छु।
हजुर।
अब हाम्रो यो अत्याचार भरे 3 करोड नेपाली छ भन्छ, सबैले बुझिदियोस्, यो बच्चाहरू मेन कुरो यो बच्चाहरूले बुझिदियोस् भन्ने मेरो सिद्धान्त हो।
हो हजुर। सही कुरा। हजुर। जस्तै अब होइन नेपाललाई चाहिँ होइन कृषि प्रधान देश भनेर भनिन्थ्यो नि त होइन सर, तर अहिले नाम मात्रको भएको छ होइन।
नाम मात्रै हो,
त्यही हो होइन, सरकारको तर्फबाट कृषकमा लगानी छैन होइन, मल बिउ बिजन पाएको छैन, जहिले तहिले होइन उहाँहरू चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता छ।
नाम मात्रै हो। हजुर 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 छैन, हजुर
सरकारले चाहिँ विदेशी ऋण जनताको ढाड सेक्ने गरी ल्याएको छ होइन।
ए त्यही
त्यही अनि बच्चादेखि पेटमा भएको बच्चादेखिको ऋणको भारी बोकाउनु भएको छ सरकारले।
हजुर।
त्यही भएको हुनाले यो ऋण चाहिँ बोक्नु नपरोस् भनेर चाहिँ अब चाहिँ सबैजनाले श्रमदान अभियान चलाउनु जरुरी छ होइन सर?
श्रमदान अभियान चलाउनु मेन कुरा हो।
हजुर। हो हो।
श्रमदान अभियान चलाउनु पर्छ।
हजुर।
भ्रष्टाचारबाट एकदम इमान्दारी साथ भ्रष्टाचार नगर्ने नेतृत्व चुन्नुपर्छ।
हो हो हो। हो सही। हजुर हजुर।
त्यो भयो भने त हाम्रो कुनै दुःख छैन।
एकदम एकदम। हजुर।
सबै यो नेपाललाई बनाउनलाई कुनै चिज कमी छैन क्या हाम्रो नेपालमा सबै थोक छ।
हो। हो हो। हजुर हजुर एकदम एकदम। हजुर।
त्यसले गर्दाखेरि हाम्रो जनताहरू हारेस खानु हुँदैन।
हजुर, सही कुरा, सही।
एकदम सम्पूर्ण कुरा नेपालमै छ पुरा, खालि हाम्रो नेतृत्व सही चुनिदिनु पर्यो।
हजुर हजुर, हो, हजुर
यो त यिनीहरूको दुना भैँसी भइरहेछ। यो दुनियाँ मन्त्री बनाउने, दुनियाँ सांसद बनाउने, यो बनाउने जरुरी छैन।
हजुर, हो हो, हजुर हजुर, सही कुरा।
जरुरी सही सही मान्छे 15-20 जना भयो भने भयो।
हो हो
यो सबै कृषि मन्त्री भन्छ, यो सबै कृषि मन्त्रालय भन्छ, यो सबै भ्रष्टाचार गर्ने यिनीहरू दुना भैँसी हो।
हो हो, हजुर हजुर हजुर,
यिनीहरू त खालि दुना भैँसी दुने बाटो मात्रै यिनीहरूको।
हो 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 हो, हजुर हजुर हजुर
यिनीहरू त त्यो अनुदान छुट्टाएको हुन्छ नि, त्यो पनि मेन कृषकले पाएको हुँदैन।
हजुर हजुर हजुर,
कागजमा सीमित गरेर भित्रभित्रै न पुरा आफूले भ्रष्टाचार गरेको हुन्छ।
हो हो हो, आफ्नै मान्छेहरूलाई, पार्टीकै मान्छेले लाने गरेको छ।
पार्टीको मान्छेले हो, उनीहरूको नजिकको कोच छ, अनि कुन मन्त्री अब कुन शिक्षा मन्त्री भन्छ त्यो, त्यसको तल स्टेप बाई स्टेप छ नि यिनीहरूको खाने त सबैलाई भाग पुऱ्याउन 15 प्रधानमन्त्रीसम्म जान्छ यो भने अर्थमन्त्रीको नि त्यही हालत छ, त्यसले पनि त्यही गर्ने हो।
हजुर, हो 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 हो, हजुर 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 हजुर, हो, हजुर,
यताउता गऱ्यो प्रधानमन्त्री बन्यो भने त्यहाँबाट तल स्टेप बाई स्टेप कति कति को कोलाई चित्त बुझाउनु पर्यो, त्यही हो सबै यिनीहरूको रुलै त्यही हो।
हो हो, हजुर हजुर हजुर
त्यही भएर चाहिँ जनता सचेत हुनुपर्छ।
हजुर हजुर, हो हो, सही कुरा, सही कुरा।
इमान्दारी हाम्रो नेता जनप्रतिनिधि स्थानीय हाम्रो तल्लो स्थानीय तहदेखि लिएर माथि केन्द्रसम्म इमान्दारी मान्छे चुन्नुपर्छ।
हो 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 हो, हजुर, एकदम एकदम, हो, हजुर हजुर
विश्वासै सबै इमान्दारी भ्रष्टाचार नगर्ने, त्यो चाहिँ अनिवार्य छ।
हजुर
नत्र भने यो जिन्दगीमा यो नेपाल आजसम्म जस्तो थियो राणा शासनदेखि अहिलेसम्म त्यस्तै हो।
हजुर
यो पृथ्वीनारायण शाहको पालादेखि भन्छ एकीकरण गरे यो त्यो भने त्यो त अन्धकार जमाना थियो, जे गरे पनि भइरहेको थियो, जसरी पनि भइरहेको चलिरहेको थियो।
हजुर, हो हो, हजुर, अनि हो, हजुर हजुर
अब त त्यो चल्दैन। अब त अहिलेको जमाना, अहिलेको त फेसनको जमाना, दुनियाँ संसार अब कहाँबाट कहाँ पुगिसक्यो।
हजुर हजुर, हो हो हो, हजुर
हाम्रो नेपाल नामै नभएको देशहरू पनि अहिलेसम्म कहाँ पुगिसक्यो उनीहरू भने हाम्रो नेपाल भन्ने त आजको होइन नि त।
हजुर हजुर हजुर,
यस्तै नेतृत्वले गर्दाखेरि हाम्रो नेपाल यो हालत भएको हो।
हो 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 हो।
त्यही भएर
अब सर कति चाहिँ बस्नुहुन्छ धरान?
म 7 दिनको लागि त म यहाँ श्रमदान अभियानमा जोडेको छु।
ए हजुर हजुर
त्यसपछि चाहिँ एक हप्ताको लागि अस्ति बिहिबार आएको म।
हजुर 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 हजुर
बिहिबार दिन, बिहिबार त 10:30 बजी आइपुग्यो।
हजुर हजुर,
त्यो दिनमा पनि रातभरि नाइटमा सुतेन। शुक्रबार होइन बिहिबार 8:30 बजी म बर्घाटबाट, नवलपरासी बर्घाटबाट, म बर्घाट छ मेरो घर, बर्घाट पनि छ, गाउँ पनि छ।
ए ए, हजुर हजुर हजुर, हो
उता नर्सै सुता गाउँपालिका वार्ड नम्बर 4 नर्सै भन्ने ठाउँमा खेतीपाती मेरो पुरानो घर सब वहीँ छ।
हजुर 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 हजुर
बर्घाटमा घर बनाएको छ अहिले 2-3 वर्ष भयो।
हजुर
त्यहाँ गएर नाइटको टिकट काटेर शुक्रबार होइन बिहिबार नाइटको टिकट 4:30 बजे हिँडेको, यहाँ 10:30 बजे बिहान ल्याइदियो धरानमा।
हजुर, ए जस अब हप्ता दिन बस्नुहुन्छ?
हप्ता दिनकै ऊ लिएर आएको म।
हजुर हजुर
अनि आज 4 दिन भयो, 4 दिन भयो।
हजुर हजुर
अझै यो जुन हाम्रो शून्य पाराको जुन कार्यक्रम छ, सहयोग स्वरूप यो कार्यक्रम देखाएको रहेछ, केही सहयोग हुन्छ कि भनेर।
हजुर, हो हो हो, हजुर हजुर
अनि त्यसमा पनि म सहभागी हुने हिसाबले बसेको छु मङ्सिर 7 गतेसम्म।
हजुर, जस प्रचारको लागि हिँडिराख्नु भएको छ। हजुर, हो हो हो, हजुर, ए हजुर
अनि त्यसपछि पनि अहिले मैले घुम्ने मौका पाएको छैन। उहाँ श्रमदानमा जाने भनेको अस्ति शनिबार आउने, अब शुक्रबार आयो, शनिबार चाहिँ गयो म यो हाम्रो के भन्छ यो अस्ति सरसफाइ,
हजुर, विष्णु ए हो हो हो, ए माथि भेडा जानुभयो सरसफाइ अभियान।
त्यसमा पनि सहभागी भएँ। भेडाटार गयो, सरसफाइ अभियानमा सहभागी भएँ।
ए हजुर हजुर हजुर, ठिक छ ठिक छ, हजुर हजुर
एकदम खुसी लाग्यो, एकदम आफ्नै एउटै परिवारसँग घुमेको जस्तो लाग्यो।
हजुर हजुर
गाउँमा एक्लै एक्लै जस्तो हुन्थ्यो, यही विषयमा नमिलेर उहाँहरू चाहिँ अलिकति स्वार्थी हिसाब जस्तो लाग्ने, अलिकति जान्ने बुझ्ने जस्तो चाहिँ, जान्ने बुझ्नेहरू चाहिँ म त यो मिडिया मार्फतै भनिदिन्छु।
हजुर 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 हजुर, ए हजुर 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 हजुर
मैले कति पटक पटक भन्छु यो छोडिदिउँ, यो छोडिदिउँ, यिनीहरूबाट हुनेवाला केही छैन।
हजुर हजुर
तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यो सबै केही नबन्नु।
हजुर
अब सही मान्छे हाम्रो धरानको मेयर हर्क साम्पाङ जस्तोलाई चुन्नु, त्यो अनुसारको तपाईँहरूले पनि बन्नु।
हजुर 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 हजुर,
आजसम्म जे भयो भयो भने म कति दोकान दोकान पसल पसल मसँग जति नै जोडिन्छ, मसँग साथीभाइ सबलाई मैले चिनेको जतिलाई सबलाई मैले यही सुनाउँदै हिँड्छु।
ए ए हजुर हजुर, ए
एउटा हिसाबले मैले प्रचार गर्दै हिँडेको छु।
हजुर हजुर,
अनि बसको यात्रा पनि म काठमाडौँ जानु पऱ्यो भने, पूर्व पश्चिम जता जानु पऱ्यो भने म मेरो सिटमा भएकोलाई मैले यही सुनाउँदै हिँड्छु।
ए हजुर, ए
अस्ति काठमाडौँमा पनि गयो, मेरो यो कानको मसिनको बारेमा यो सर्भिसिङ थियो 6 महिनामा।
हजुर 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 हजुर, ए
आउँदा पनि मैले कति मेरो सिटमा भएकोहरूलाई कति यही कुराहरू मैले बुझाउँदै आएँ क्या।
हो हो हो, हजुर हजुर, हो हो,
कतिले त ए यस्तो हाम्रो हर्कसम्म त यस्तो घमण्डी यो छ त्यो छ, घमण्डी हुनुपर्छ। घमण्डी भयो, जति घमण्डी भयो भने ऊ इमान्दारी छ, ऊ खटे छ, जनताप्रति खटे छ भनेर मैले जिद्दी गरेर पनि उनीहरूलाई डाउन गराएर पनि बुझाएर छोडेको छु।
हजुर, हो हो हो, हजुर हजुर
म त्यो कमजोर भएर म हे डराएर त्यस्तो मान्छे होइन।
हजुर
मैले त एकदम आत्मै समर्पण गरिसकेको छु। मैले यो मेयर जस्तो हाम्रो हर्क साम्पाङ जे सरको अभियानलाई देखेर मेरो इच्छा, मेरो पहिलेदेखि मैले बुझे जानेदेखिको मैले यस्तै किसिमको उम्मेदवार मैले खोज्दै हिँडिरहेको छु।
हजुर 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 ए हजुर हजुर ए
मैले सक्यो भने मैले पनि मेरो गाउँपालिका अधिराज्यभरि नै यस्तै नै मेयर, यस्तै नै जनप्रतिनिधि तल्लो स्तरदेखि माथि प्रधानमन्त्रीसम्म नै यस्तै चुन्नु पाए हुन्थ्यो भन्ने मेरो सिद्धान्त छ।
हजुर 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 हो हो हजुर हजुर
त्यसले गर्दाखेरि म यही अभियानमा हिँडिरहन्छु, चाहे सुन्नुहोस् चाहे नसुन्नुहोस्।
हजुर हो हजुर हो हो
हाम्रो हर्क सरले भन्नुहुन्छ नि, सुन्नु कि नसुन्नु, चुनावको टाइममा सुन्नु नसुन्नु, चौरामा गएर एक्लै आफ्नो भन्ने कुरा भन्न राखिहाल्ने त्यस्तो।
हो हो जे होस् हो जे होस् हाम्रो मेयर साहब चाहिँ होइन, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू चाहिँ आगामी 84 पछिको चुनावमा चाहिँ होइन नेतृत्वमा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर, म त त्यही हो।
हजुर
अहिले नसके पनि यो त अब पार्टी त खोल्नै पर्छ यसको लागि त होइन। एउटा पार्टी त कुनै तरिका उहाँलाई नै थाहा होला होइन, उहाँसँग त हाम्रो दिमाग त लाग्दैन।
हजुर हजुर हो हजुर हजुर
उहाँ अहिले यहाँ के गरिरहेछ, उता उसले के सोचिरहेछ, कहाँ कहाँ ऊ पुगिरहेछ।
हो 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 हो
मैले त यस्तो सोच्छु कि ऊ एउटा मानवको रूपमा मात्रै आएको होला। तर जस्तो राम लक्ष्मणहरू पनि त कुनै भगवानै होइन नि त, उनीहरू पनि त एउटा मनुष्य त हो, मेन त मनुष्य हो।
हो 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 हो
सायद भगवान्को रूप भएर, रूप अब मनुष्य भएर आयो होला नि त सच्चे त।
हो हो हजुर
त्यस्तै किसिमको हो जस्तो पनि लाग्छ क्या मलाई।
हजुर हजुर हो हजुर हजुर हजुर
कृष्णहरू जस्तो, कृष्णहरू पनि त त्यस्तै अब भन्छ नि त, यिनीहरू त भगवानै हो, मानवको लिएर आएको राक्षसहरूलाई।
हो हो
राक्षस भनेको यिनीहरू हो। जस्तो अहिले हर्क साम्पाङ सरले जुन इमान्दारीहरूलाई भ्रष्टाचारलाई विरोध गरिरहेको छ नि, त्यही हो राक्षस।
हजुर हजुर
जस्तो त्यो बेलामा थियो नि त, कंसको भनौँ, कंसहरू राजा रावण राक्षस भन्थ्यो नि, यिनीहरू त्यस्तै हो, मेन सेम त्यही हो।
हजुर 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 भनेपछि सत्ययुगमा आएको हो कि सर?
त्यस्तै पनि लाग्छ क्या मलाई त।
हजुर हजुर हजुर
उसको लगनशील, उसको दौडाइ होइन, उसलाई खानु पनि परेको छैन, उसलाई के टाइममा छैन के छैन।
हो हजुर हो हो
यहाँ अब श्रम अभियानमा जान्छ, म युट्युबबाट हेरिरहन्छु नि त, सबभन्दा लास्टमा उहाँले खान्छ, पुगे खान्छ, नपुगे उसलाई खानु नै पर्दैन भन्छ।
हो हजुर हजुर त्यही त हो नि हो हजुर हजुर
अब पानी झरी परेछ, ऊ पानी पऱ्यो भने अरू लुक्छ, उसलाई मतलब छैन, मजाले पानी परेर ओतानेर सुतिरहेको देख्छु मैले बगरमा होइन।
हो हो हजुर हजुर
सबलाई दुःख बिमार पनि हुने। एकचोटि चाहिँ मलाई अलिकति चिन्ता लाग्यो, जस्तो यो सुभाष नेम्बाङको बितेर उसको उसमा उपनिर्वाचन भएको थियो नि, त्यतिखेर ऊ त्यो उहाँ गएको थियो कि त्यो निर्वाचनमा दुईचोटि गयो।
हजुर हजुर हो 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 हजुर हो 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 हजुर
त्यो एकचोटि जाँदाखेरि ऊ चिया बगानहरू हेर्नु गएको थियो कि, त्यतिखेर चाहिँ अलिक सन्चो छैन भन्ने उसलाई सपोर्ट गर्नुलाई अनि गएको थियो।
हजुर हजुर ए हजुर हजुर
त्यतिखेर अलिक सन्चो छैन भन्ने जस्तो मैले सुनेको थिएँ कि त्यो मोबाइलमा देखेको थिएँ, मलाई एकदम टेन्सन भइरहेको थियो कि त्यहाँदेखि मैले सुनेको छैन उहाँको यस्तो बिमार भयो, उस्तो बिमार भयो, थला लाग्यो, लाग्यो होला, उसलाई शरीर हो, मानव हो, लाग्यो होला, तर ऊ त्यस्तो लागेको छ जस्तो भएर हिँड्ने छैन।
ए हजुर हजुर ए ए ए ए हजुर हो हजुर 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 हो
ऊ एकदम लगनशील, ऊ अगाडि अगाडि दौडिरहेको छ, हरेक ठाउँ अफिसको टाइममा अफिसमा ऊ टाइममा पुगेछ, अफिसमा हुनेको हुन्छ भनेछ गर्दैछ, नहुनेको हुन्न भन्दैछ, अरू जति हुन्छ हुन्न भन्दै है अनेक ऊ लगाएर नहुनेको पनि गर्दैछ पैसा खाएर, तर उसले त्यो गरेको छैन, एकदम इमान्दारी छ।
हो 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 हजुर हो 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 सही कुरा।
त्यस्तै नेतृत्व चाहिन्छ।
हजुर हजुर एकदम एकदम हजुर एकदम एकदम
किन दुःख दिने बेकारमा अरूलाई, हुन्न भने हुन्न सक्यो, अब नहुनेको पनि पैसा खाएर गरिदिने, हुनेको चाहिँ पैसा नदिएसम्म नगरिदिने, त्यस्तो गरेर त हुँदैन नि।
हजुर एकदम एकदम हजुर हजुर हजुर
त्यस्तो नेतृत्व काम छैन यहाँ देशमा, प्रत्येक अधिराज्यभरि त्यस्तो नेतृत्व काम छैन।
हजुर
सबै एकदम हाम्रो हर्क साम्पाङ सर जस्तै न नेतृत्व प्रत्येक पालिकामा 500 700 कुनै पालिकामा र अनि माथि केन्द्रमा जाने यो प्रदेश सबै यो मन्त्री बन्ने प्रधानमन्त्रीसम्म यो सबै एकदम इमान्दारी मान्छे, एकदम भ्रष्टाचार नगर्ने मान्छे, जनताप्रति एकदम लगनशील भएको मान्छे चाहिन्छ।
हजुर हजुर हो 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 हजुर हजुर हो हो हजुर हजुर अनि हजुरले आशीर्वाद पनि दिनु चाहनुहुन्छ होइन मेरो सबलाई?
त्यो भए मात्रै देश अगाडि बढ्छ। मैले त मेरो साहबलाई त कतिपल्ट आशीर्वाद हजारपल्ट दिए पनि उसको पुरा हुँदैन, उसको त्यति मेहनत त्यति लगनशील देखेर मन अचम्म लाग्छ कि यो त भगवान्कै रूप हो कि जस्तो नै लाग्छ कि मन मनमा।
हजुर हजुर हो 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 हजुर हो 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 हजुर हजुर हो
आफू भगवान् त छुटाउनु सक्दैन, तैपनि उसको लगनशील उसको खटाइ देख्दाखेरि जे अब त्यही भएर एकदम हाम्रो सरलाई हृदयबाट पनि धन्यवाद दिन चाहन्छु।
हजुर हो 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 हजुर ठिक छ।
त्यो हिम्मत नहार्नु।
हुन्छ हो
म पनि हामी पनि हाम्रो क्षेत्रमा म त पढाइ लेखाइ त्यति छैन, म कुनै अहिले मिडिया मार्फतै भन्न चाहन्छु, मलाई कुनै म धरान जाम र हर्क साम्पाङलाई भेटौँ र धरानको जनतालाई भेटौँ र मेरो पुरा हाइलाइट बनाऊँ र म गएर त्यहाँ जनप्रतिनिधि बनाऊँ, म वार्ड अध्यक्ष धरे पनि म उठ्दैन।
हजुर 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 हजुर।
तर मैले खोजेको मान्छे चाहिँ मैले चाहेको मान्छे चाहिँ हाम्रो हर्क साम्पाङको जस्तै सिद्धान्त लिएको मान्छे हुनु पर्यो।
हो हो। हजुर।
भ्रष्टाचार नगर्ने, त्यही तलब भत्ता जति छ त्यसैमा भर परेर त्यसैमा चित्त बुझाएर गर्नु सक्नु पर्यो।
हजुर। हजुर। हजुर।
त्यस्तो किसिमको जनप्रतिनिधि तल स्थानीय तहदेखि लिएर माथि केन्द्रसम्म त्यही हुनु पर्यो।
हो हो हो, सही कुरा। हजुर। हजुर। हुन्छ। हजुरको हजुरको भनाइ यही हो।
मेरो सिद्धान्त, मेरो सोचाइ, मेरो विचार चाहिँ यही हो मैले जानेको।
हुन्छ सर, हजुर त्यत्रो टाढोबाट नवलपरासीबाट आउनुभयो धरानमा है, श्रमदानमा पनि खटिनु भएको छ है।
हजुर हजुर
अब सुम्निमा पारुहाङ सासको लागि पनि हजुर होइन प्रचारमा लाग्नुभएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद है, र अमूल्य समय दिनुभयो हजुरलाई फेरि फेरि पनि धेरै धन्यवाद हजुरलाई।
हजुर। तपाईँलाई पनि मेरो एकदम
हजुर।
हृदयबाट मेरो जति नै मनमा लागेको कुराहरू थियो, मेरो दिमागमा, मेरो आत्मामा मैले लेखेर राखेको थिएँ।
हजुर। हजुर।
यहाँ मेरो आजसम्मको मैले जाने बुझेको कुरा गरेर मेरो लागु भएको थिएन, मैले सुनाउनु पाएको थिएन।
हजुर। हजुर। हजुर।
आजसम्म कुनै मिडियामा पनि बोलेको थिएन, कुनै एउटा आमसभामा पनि मैले बोलेको थिएन।
हजुर।
तर यो धरानमा आएर हाम्रै हर्कसँग मेयरको अभियानले गर्दाखेरि उहाँले नै भन्नुभएको थियो, बोल्नुपर्छ, डराउनु हुँदैन, बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, असत्य बोल्नु हुँदैन, राम्रो बोल्नुपर्छ भनेर त्यही हाम्रै सरको वचन सुनेर मैले यो युट्युब मार्फत मैले यति हिम्मत गरेर मैले युट्युबमा तपाईँहरूसँग बोल्न सकेँ, बोलेँ।
हजुर। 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 हो, सही, सही कुरा। हो हो हो। हजुर। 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 हजुर।
अब मैले गल्ती कहीँ मिस्टेक गरेको छ भने अब सारा जनताले मेरो भिडियो, मेरो यो युट्युब मार्फत मेरो ऊ भनाइहरूलाई गल्ती केही छ भने माफी पाऊँ, राम्रो छ भने सपोर्ट गरौँ।
हजुर। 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 हजुर।
हाम्रो स्वतन्त्र मेयर साहब, हाम्रो
हजुर।
मेयर साहबको अभियानलाई एकदम साथ दिउँ।
हजुर।
अधिराज्यभरिको जनताले सबै खास गरी युवाहरूले एकदम ध्यान दिनु पर्यो यसमा, त्यही भन्न चाहन्छु।
हजुर। हजुर। हो हो। हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद।